मेरो छेउमा गुरुङ रोज्ने हो त लेडी मोडल भनेर चिन्छु मैले।
हजुरलाई देख्ने बित्तिकै छुट्टै एनर्जी आउँछ त है।
Thank you.
घर चाहिँ कुन हो त? माइत कि यता घर?
नमस्ते, आज 32औं आदिवासी जनजाति महोत्सव। आज चाहिँ हामी यो टुँडिखेलको रहेका छौँ। आज हाम्रो सुन्दर पहाडी, जुन पहाडी समाजको चाहिँ आत्माराम पहाडी, उहाँको समुदायबाट उहाँ नेतृत्व गर्दै हुनुहुन्छ। आज आदिवासी जनजाति दिवस तपाईँलाई कस्तो लागिरहेछ आज?
एकदम हाम्रो लागि त यो एकदम खुसीको कुरो हो। यो आदिवासी दिवस भनेको एउटा हाम्रो सारा यो हाम्रो 60वटा जाति त्यो एउटा नेतृत्व गर्ने एउटा ठाउँमा भएको कारणले एउटा हामीले खुसीको एउटा उमङ्ग, एउटा हर्षोल्लासको साथ हामीले मनाइरहेका छौँ।
अनि यो आदिवासी जनजातिमा तपाईँ सामेल हुँदै गर्दाखेरि पहाडी समुदायबाट तपाईँले विशेष रूपमा नृत्य पनि ल्याउनु भएको होला, कस्तो खालको नृत्य ल्याउनु भएको छ तपाईँहरूले?
हाम्रो अहिले नृत्य अहिले हाम्रो नृत्य चाहिँ मारुनी नाच भन्ने हुन्छ, त्यो हो हाम्रो नृत्य। त्यसपछि हाम्रो नाच हुन्छ अनि झाँकी हुन्छ, सहित वेशभूषा परम्परासहित हाम्रो चाहिँ यो अहिले हामी उपस्थित भएका छौँ।
तपाईँहरूको यो पहाडी जातिहरू चाहिँ विशेष कुन ठाउँमा बढी बाहुल्यता कुन ठाउँमा छ?
हजुर, हाम्रो यो चाहिँ अहिले ललितपुर, काभ्रे, रामेछाप, सिन्धुपाल्चोक, काठमाडौँ, ओखलढुङ्गा, रौतहट, बारा, मकवानपुर हुँदै लगभग हाम्रो 41 जिल्लामा चाहिँ अहिले हाम्रो बसोबास रहेको छ।
एकदमै धेरै धेरै धन्यवाद छ तपाईँको यो समुदायलाई धेरै धेरै शुभकामना छ। तपाईँहरूको जे आँट्नु भएको छ सबै कुरा चाहिँ पुगोस्, होइन, आँटेको पुगोस्। तपाईँको समुदायलाई धेरै धेरै शुभकामना छ। अन्तमा तपाईँ यो विश्व आदिवासी जनजाति दिवस मनाइरहँदाखेरि तपाईँले यो जति पनि उपस्थित हुनुहुन्छ यहाँलाई के सन्देश दिनुहुन्छ तपाईँ?
यो सम्पूर्ण यो उपस्थित भएको सम्पूर्ण म आदिवासी युवादेखि आमा बुवा दाजुभाइ सम्पूर्णलाई म एकत्रित भएर एउटै गोलबन्दमा आह्वान हुन अनुरोध गर्दछु र यो 32औँ विश्व आदिवासी दिवसको चाहिँ शुभकामना पनि दिन चाहन्छु,
विश्व आदिवासी दिवस मनाइरहँदाखेरि हाम्रो चाहिँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण जति पनि आदिवासी जनजातिहरू छ सबैलाई एकजुट हुनको लागि अनुरोध गर्नुहुन्छ, होइन?
अनुरोध गर्दछौँ।
Thank you so much हाम्रो आत्मारामजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो हाम्रो नेपाली कल्चरमा तपाईँले सानो आफ्नो भनाइ राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, लाजो पाइँ।
Thank you. नमस्ते झोले, आज यो 32औं आदिवासी दिवस 2083मा थुप्रै जनजातिको एकदमै भिडभाड छ।
झोले।
आज हाम्रो विजय पुनलाई पनि देखिरहेको छु। विजयजीलाई यहाँ एकदमै टाढैबाट चिनिने कि यो ड्रेस लाउनु भएको छ, आफ्नै समुदायको मगर ड्रेस। अनि तपाईँलाई कस्तो लागिरहेको छ आज यो विश्व आदिवासी दिवसमा?
एकदम खुसी लागिरहेछ दाइ। अनि अरू बेलामा मगरको मात्रै कार्यक्रममा गइन्थ्यो, अनि पछि आज सबै हुन्छ हाम्रै आदिवासी जनजातिभित्र पर्ने सबै जातिहरूलाई हेर्दाखेरि सबको उहाँको आफ्नो एउटा के अरे आफ्नो कल्चर झल्काइराख्नु भएको छ, आफ्नो मौलिक पोसाकहरू लगाइराख्नु भएको छ। एकदम छुट्टै किसिमको तिहार आएको भाइब्स भइरहेको छ। घर घरमा बिजुली बत्ती बलेर घरै फराकिलो देखेको हुन्छ, चम्किलो देखेको हुन्छ नि, त्यस्तै माहौल देखिरहेको छ आज मैले यहाँ।
अनि तपाईँ यो मगर्नीहरूसँग तपाईँलाई नाच्न मन लागेको छैन तपाईँलाई यति खैँजडी बज्दाखेरि?
यो अहिले यहाँ नाचो सुरुवात नै मैले गरिदिएको हो दाइ, त्यसपछि बल्ल यहाँ नाचिरहेन अहिले।
अनि तपाईँलाई यो ड्रेसको बारेमा सोध्न मन लाग्यो। यो स्टोकोट तपाईँले लाउनु भएको छ, स्टोकोट त मखमलको भइहाल्यो। अनि यो बुट्टा चाहिँ तपाईँको आफ्नै मान्छेले भर्दा जस्तो छ नि।
यो चाहिँ मैले डिजाइन दिएको हो दाइ, आफ्नो मान्छे त हुनु पऱ्यो नि बुट दिनलाई त, अहिले कोही पनि हुन्न दाइ। यो चाहिँ हाम्रो यो रुकुम रोल्पा 18 मकराततिर लगाउने ड्रेस चाहिँ हो यो चाहिँ दाइ, होइन?
मगर समुदायमा पनि भिन्नै भिन्नै ड्रेसहरू देखेको छ। यो चाहिँ रुकुम रोल्पातिर विशेष गरी मगर जातिहरूले चाहिँ यो ड्रेस लाउने गरेको छ।
हो,
अनि तपाईँहरूको चाहिँ रुकुम रोल्पातिर चाहिँ यो आफ्नो जातीय पहिचान त छँदैछ, अनि वेशभूषा आफ्नै ठाउँमा छ, त्यो नाचगान पनि छुट्टै छ होइन?
त्यहाँ पनि छुट्टै उतातिर भूमेहरू अलि बेसी नाचिन्छ, अनि अझ थुप्रै छ दाइ। अझ मलाई विशेष चाहिँ भूमि अझ मलाई नथाहा पाएको धेरै नृत्यहरू कल्चरहरू छन् जुन मगर समुदायभित्र पनि पर्छन्।
विशेष नै भूमि
त्यो नजान्ने कुरा प्याचै बोलेर पनि भएन, त्यो बुझेर नै भन्नु होला दाइ। त्यही हो, सबैको आफ्नो ठाउँमा आफ्नो किसिमको ड्रेसहरू छ जुन ड्रेसले आफ्नो पहिचान झल्काइरहेको छ, त्यही नै खुसी लाग्छ दाइ।
एकदमै।
तपाईँ त मैले चिनेदेखि र अरूले चिन्दा पनि तपाईँलाई चाहिँ
छु। लिम्बूहरूको कति कार्यक्रममा गएको छु, उहाँहरूले म लिम्बू, म राई हो, म यो हो, म गुरुङ हो भनेर उहाँले प्राउड फिल गर्नुहुन्छ। त्यसै गरी म पनि आफ्नो मगर कार्यक्रममा त म मगर हो भन्ने गर्व गर्छु, किनभने त्यो स्वाभाविकै हो। गुरुङले गुरुङ हुनुमा गर्व गर्नु पर्यो, मगरले मगर हुनुमा गर्नु, सबैले आफ्नो जातलाई माया गर्नु पर्यो, अरू जातलाई त सम्मान गर्नु पर्यो भन्ने लाग्छ दाइ मलाई चाहिँ।
अहिले एक छत्र राज गरिराख्नु भएको छ विजय पुनले। यो नेपाली कल्चर गीतहरूमा चाहिँ प्रायः जसोमा विजय पुन देखिन्छ। तपाईँ कहिले राई हुन्छ, कहिले तामाङ हुन्छ, कहिले छेत्री बाहुन पनि हुन्छ, कहिले माझी बन्नेछ। सबै समुदायको ड्रेस चाहिँ तपाईँलाई म्याच हुन्छ होइन? तपाईँको चिटिक्क परेको त्यो शरीरले गर्दाखेरि नै होला।
दाइ, मैले धेरै सबै ड्रेस लगाइसकेँ। अनि सबै ड्रेस लाउँदाखेरि अब मैले गुरुङ पोसाक लाउँदाखेरि म गुरुङ हो कि जस्तो लाग्छ होइन। अब म त मगर छु, आफैमै मगर भइहालेँ। अनि तामाङको लगाउँदा म तामाङै हो कि जस्तो लाग्छ, शेर्पाको लगाउँदा शेर्पै हो कि जस्तो लाग्छ, राईको पनि लगाएँ राई नै हो कि जस्तो लाग्छ। किनभने हामी सबै एउटै हो नि त दाइ होइन। त्यही भएर हामी काटेर रगत रातै आउने हो, सबै एउटै देखिन्छ। अनि त्यही भएर त्यस्तो एउटै हो दाइ।
एकदमै। आज चाहिँ यो विश्व आदिवासी दिवस 32औं आदिवासी दिवस मनाइरहँदाखेरि तपाईँ चाहिँ अन्तमा के भन्नुहुन्छ सबै समुदायको?
सम्पूर्ण हाम्रो जति पनि हुनुहुन्छ हाम्रो जनजातिभित्र, विश्व जनजातिभित्र पर्ने सबैजना लगायत अन्य जातिका पनि सबै जात जातिले चाहिँ सबै एकअर्का जात जातिलाई चाहिँ एकदमै माया गरौँ, सम्मान गरौँ। जस्तै हाम्रो के अरे हाम्रो माघी आउँदाखेरि होइन गुरुङहरूले पनि हामीलाई माया गरून्, उहाँहरूको लोसार आउँदा मगरहरूले पनि माया गर्न पाउन्, राईहरूको आफ्नो पर्व आउँदा मगरले माया गर्नु परोस्, गुरुङले माया गर्न परोस् होइन। लिम्बूहरूको पर्व आउँदाखेरि फेरि सबै जात जातिले उत्तिकै माया गरेर एकमुठी भएर हिँड्न पाऊँ, देख्न पाऊँ, त्यही नै राम्रो, त्यही नै भन्न चाहन्छु। सबैजना मिलेर बसौँ भन्न चाहन्छु।
एकदमै धेरै धेरै शुभकामना छ। आज हुनुहुन्थ्यो चर्चित मोडल हाम्रो विजय पुनसँगको भलाकुसारी। आज विश्व आदिवासी दिवस मनाइरहँदाखेरि उहाँसँग भलाकुसारी गर्ने मौका मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि शुभकामना छ यहाँलाई। Thank you so much.
Thank you so much मेरो दाइ, प्यार दाइ, हजुरलाई देख्ने बित्तिकै छुट्टै एनर्जी आउँछ दाइ।
Thank you, thank you.
Thank you दाइ।
अनि त सेवा सेवा हो।
नमस्ते सेवारो, नेपाली कल्चर मिडियामा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ राई हो?
हजुर,
आज विश्व आदिवासी दिवस 32औं मनाइरहेको छ, यहाँलाई कस्तो लागिरहेको छ?
एकदमै रमाइलो। डिफ्रेन्ट डिफ्रेन्ट कम्युनिटीको मान्छेहरूको डिफ्रेन्ट डिफ्रेन्ट उहाँहरूको के भन्छ कल्चर, मतलब उहाँहरूको मैले डान्सहरू चाहिँ देखिरहेको छु, अरू चाहिँ मैले खासै एक्सप्लोर गरिरहेको छैन।
रीतिरिवाज संस्कार सबै वेशभूषा होइन?
वेशभूषा स्पेसली। हजुर।
अनि तपाईँ चाहिँ राई, अनि राईको ड्रेसमा आउनु भएको छ, अनि तपाईँको साथमा राईहरू चाहिँ छैन?
ल, म चाहिँ एक्लै आएको, त्यही भएर छैन।
त्यसो भए गुरुङ रोज्ने हो त?
हजुर, गुरुङ, मलाई त गुरुङ पनि राम्रो लाग्छ।
गुरुङ रोज्ने हो त? उता मगर पनि छ।
मगरहरूको पनि मलाई कौडा।
तपाईँलाई यो मगर समुदायको यो कौडा भइरहेको छ अहिले, तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँको राईको र कौडा त फरक छ नि, कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर हजुर, कति धेरै एकदमै राम्रो। मलाई पर्सनली कौडा चाहिँ एकदमै राम्रो लाग्छ। अनि झन् उहाँहरूले त कति राम्रो नाच्दै हुनुहुन्छ, मलाई नै नाचौँ नाचौँ लागिरहेको छ।
हामी चाहिँ अस्ति गएर आज मात्रै यो कौडा लाएर आएको चितवनबाट।
चितवन ए
हामी चाहिँ यो मगर गुरुङ समुदायमा चाहिँ यो कौडा चाहिँ निकै प्रख्यात छ।
हजुर हजुर।
तपाईँ चाहिँ एकछिन कौडा नाच्नुपर्छ। अनि विश्व आदिवासी दिवस मनाइरहँदाखेरि तपाईँ के भन्नुहुन्छ, यति धेरै समुदाय जम्का भेट भएको छ?
ला, म के भन्ने, मलाई त्यस्तो केही भन्ने होइन।
शुभकामना।
शुभकामना सबैजनालाई। आदि ला अभिभाई।
विवाहित कि अविवाहित? ल, विश्व आदिवासी दिवसको पावन अवसरमा तपाईँलाई शुभकामना छ।
हस्, तपाईँलाई पनि।
अर्को साल आउँदाखेरि चाहिँ तपाईँ साथमा आउनु होला है।
नआउने अलिक।
अब इन्जोय गर्नुहोस्। यो आदिवासी जनजाति दिवस मनाइरहँदाखेरि हामी चाहिँ भव्य र सबै तरिकाले मान्दैछौँ। तपाईँहरूको राईको चाहिँ केही गीतहरू आउँछ तपाईँलाई?
राईको गीतहरू त्यो आफ्नै भाषामा कि?
आफ्नै भाषा
ला, मलाई त आउँदैन पल। ए, एउटा चाहिँ थोरै थाहा थियो,
थोरै मात्रै गाइदिनु।
मिम्तानीमा। ए ला, मलाई गाउनै आउँदैन। मिम्तानी मामा मिम्ता मिम्तिनी मिचिमी मिम्तिनी। Thank you.
हो, हाम्रो राईनी सोल्टिनले चाहिँ यो राई भाषामा गीत गाउँदै हुनुहुन्थ्यो। देश त विदेशमा रहनुहुने सम्पूर्ण राई, गुरुङ, मगर जति पनि आदिवासीहरू हुनुहुन्छ सबैले हेर्नुहोला। उहाँले चाहिँ कतै कतै बिराउनु भएको छ कि सच्याइदिनु होला है।
सबै बिगारेको छु होला, मैले मिलाएको छुइनँ।
धन्यवाद छ हाम्रो नेपाली मिडियामा तपाईँले।
धन्यवाद।
नमस्ते झोरले।
जोरले जोरले
आज 32औं विश्व आदिवासी दिवस 2083 हाम्रो मगर सङ्घबाट चाहिँ थुप्रै कौडा टोली आउनु भएको छ खैँजडी बोकेर, अनि मगरसँगै मगर्नी नानीहरू पनि आउनु भएको छ। यहाँलाई धेरै धेरै स्वागत छ, शुभकामना छ।
धन्यवाद छ हजुर, धन्यवाद।
अनि कौडा त अगाडि नाचेर औडा पार्नु पर्ने, पछाडि नाच्दा पनि औडै भयो। यहाँ त थुप्रै अगाडिपट्टि मान्छे सबै यतै आइयो। अनि तपाईँहरूको यो के छ, तपाईँहरूको राज यस्तो?
परिस्थितिले गर्दाखेरि यस्तो पछाडि आउनु पर्यो होइन, किनकि अगाडि चाहिँ एकदम हिलो छ, बस्ने ठाउँ छैन।
अगाडि पनि नचायो, अगाडि पनि बजायो, नचाइसक्यो।
त्यही भएर हामी एक एक पनि यो गर्मी पनि घाम पनि लाएर शीतल पनि होइन, अलि यता अब शीतल लाएर यता ओट लाएर बस्न आएको त शीतल।
तपाईँ चाहिँ अहिले पनि यो खैँजडी यत्रो खैँजडी बोकेर बस्नु भएको छ। तपाईँ चाहिँ उमेरको हिसाबले भर्खर 16-17 जस्तै होला।
होइन, भर्खर अब 20बाट 19 लाख बल्ल।
अनि 20बाट 19। तपाईँलाई बिहे गर्न मन लाग्दैन कहिलेकाहीँ?
होइन, अब सपनामा त लाग्छ, विपना त्यस्तै त्यस्तै हो, सपना लाग्छ।
अनि ए तपाईँको त बिहे भइसक्यो?
मेरो त उहिले भएको।
अनि मामालाई स्वागत छ। हाम्रो सूर्यमणिजी हुनुहुन्छ। तपाईँ चाहिँ कौडाको थुप्रै गीत गाउनुहुन्छ होइन? आज चाहिँ विश्व आदिवासी दिवस मनाइरहँदाखेरि पनि हाम्रो चेलीबेटीहरूलाई ल्याएर चाहिँ यहाँ कौडा नचाउनु भयो, औडा पारिदिनु भयो। तपाईँको राज चाहिँ सूर्यमणिको स्वर सुन्ने बित्तिकै सबैजना आउनुहुन्छ, आफूलाई कस्तो लाग्छ तपाईँलाई?
होइन, अब अरूलाई कस्तो लाग्छ, आफूलाई त खासै त्यस्तो राम्रो चाहिँ लाग्दैन। आज पनि मेरो स्वर सुकिरहेको छ। हिजो मात्रै चितवनमा गएर 2 दिन गीत गाएर आएको।
ए चितवन जानुभएको थियो?
हजुर, चितवनमा के अरे चितवन आप्तारको घाटोखोइमा थियो हामी 2 दिनसम्म। हिजो बेलुका 11 बजी आइपुग्यो, फेरि आज यहाँ कराउनु पर्छ।
भनेपछि चितवन जिल्ला सोह्र पटार पारेर फेरि यहाँ आउनुभयो।
हजुर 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 हजुर,
भनेपछि तपाईँको खैँजडी बोक्ने काम चाहिँ भ्याइ नभएछ।
हजुर एकदम भ्याइ नभ्याइ।
तपाईँले यो खैँजडी बोक्दै जाँदाखेरि चाहिँ पैसा पनि कमाउनुहुन्छ कि पैसा?
पैसाको कुरा त हामी त्यो हाम्रो आफ्नो संस्कृति जोगाउँ भन्ने हिसाबले हिँड्या हो हामी। हाम्रो यो मगर गुरुङको संस्कृतिहरूलाई जोगाउँ भन्ने होइन, पैसाको हिसाबमा हामी हिँडेको छैनौँ।
अलिकति म तपाईँलाई यो कल्चरको विषयमा जोडेँ, हजुरहरू तिनैजनालाई त यो कल्चर हामीले चाहिँ जोगाइराख्न खोज्दाखेरि जोगाउँदै हिँडिरहेको छौँ। यो चाहिँ खैँजडी बोकेर चुड्का गीत गाउँदै कौडा गीत गाउँदै हिँडिरहेका छौँ। कतिपय ठाउँमा चाहिँ हामी थुप्रै फिल्मी गीतहरू, लोकगीतहरूमा खैँजडी बजाइरहेको देख्छौँ। यो विषयमा तपाईँहरू के भन्नुहुन्छ?
त्यो राम्रो हो, हुन आउनुपर्छ, फिल्ममा नि आउनुपर्छ, सबैमा आउनुपर्छ हाम्रो कौरा गीत होइन, सबैतिर प्रचार प्रसार हुनुपर्छ। हामीले जोगाउनुपर्छ, तपाईँ जस्तो मिडियाहरूले पनि दिनुपर्छ, जोगाउनुपर्छ। हामी पनि एकदम प्रयासमा छु, यहाँहरूले पनि चाहिँ साथमा साथ दिएर यो हाम्रो संस्कृतिलाई सबैले जोगाउँ।
भनेपछि तपाईँको कुरा चाहिँ फिल्मी गीतमा, झ्याउरे गीतमा पनि खैँजडी बज्नुपर्छ।
बज्नुपर्छ, फिल्मी गीतहरू पनि सबै फिल्ममा पनि जानुपर्छ, हाम्रो गीतहरू देश विदेश सबै ठाउँमा चल्नुपर्छ र गइ पनि रहेछ अहिले।
एकदम दाइ, तपाईँ त यो कौडा नानीहरूलाई जिस्काएर नाच्ने नाचमा त माहिर हुनुहुन्छ।
अहिले विश्वव्यापी नै भइरहेको
अझै पनि तपाईँलाई त्यो बल, त्यो जोस, जाँगर कहाँबाट आउँछ तपाईँलाई?
यस्तो पहिला मेरो परिचय दिउँ होला होइन। मेरो नाम जङ्गबहादुर आली मगर हो। मेरो जन्मस्थान तनहुँ रिसिङ गाउँपालिका पर्छ होइन। र म अहिले हाल चाहिँ अब काठमाडौँ भने 61 सालदेखि काठमाडौँ बसोबास गरिरहेको छ। र हाम्रो यो कौरा भन्ने कुरा हाम्रो एउटा मगरहरूको अब पहिला पुर्खौली सबैले भन्छ कि रिसिङबाट उत्पादन भएको भन्छ कौरा होइन। त्यही भएर हामी सबैले चाहिँ हाम्रो मगरहरूले चाहिँ एउटा मौलिक त कौरा हामी जागरण जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यही भएर हामी अब हजुरै भन्छ, म अब अहिले समथिङमा अब 72 वर्ष पुगेँ होइन। अझै पनि चाहिँ अब 20 वर्ष 19 वर्ष लाएर झिल्के नाच्दैछ म,
16 वर्ष उमेरमा म पनि झिल्के हुँदो, अहिले पो भएको छैन।
बुढो भएर।
छ।
तपाईँ बुढो भएको छैन, तपाईँ बुढो हुनेवाला चाहिँ हो, तर अलि पछि, धेरै पछि।
अहिले पनि
र अर्को गीत, तिमी पनि रिसिङको म पनि रिसिङको, लगाइदिउमा एउटै किसिमको।
यो चाहिँ मैले भन्न खोजेको थिएँ, तपाईँको रिसिङबाट नै यो कौडा उत्पादन भएको हो। अनि तपाईँको यो खैँजडी बोक्नु भएको छ, यो गोराको छालाको अनि बाख्राको छालाको होइन, यो मर्नु भएको छ। ठ्याक्कै भन्नुहोस्, यो कति इन्चको छ जति होला तपाईँको खैँजडी?
खै अन्दाजले खै समथिङ एक फिट होला होइन, अन्दाज समथिङ त्यस।
14 होला यो
14 इन्च जति होला।
तर यो गोरो छाला बन्छ, छाला गोरो भन्छ। यो खामारी रुखले चाहिँ बनाएर होइन, बनाएर हामी मोरेर बनाएको, हामी आफै बनाएर मोरेर।
आफैले बनाउनुहुन्छ। अनि यो बाँसको रिङ छ नि तपाईँको, यो रिङ चाहिँ कति जस्तै मानिलिउँ तपाईँको खैँजडीमा अन्दाजी कति जति रिङ होला?
किला,
समथिङ 140 कति छ यसमा है, मैले त्यो समथिङ मात्रै धेरै हुने हो त्यो।
एकदमै यो जति बाक्लो ठोक्यो त्यति नै बलियो हुन्छ होइन? जे होस् इन्चको हिसाबले 10 इन्चदेखि माथिको खैँजडी चाहिँ इन्चको हिसाबले चाहिँ यो रिङ को चाहिँ भनौँ न किला ठोकिन्छ होइन हजुर? यो चाहिँ खैँजडी, मैले चाहिँ खैँजडीको विषयमा एउटा गीत बनाएको थियो, क्या राम्रो खैँजडी बाखरी छालाको नानीलाई बैना मारुङ्गी कण्ठा मालाको भन्ने। तर खैँजडी चाहिँ गोराको छालाको नि हुन्छ होइन हजुर? यो खैँजडी र गोरा र बाख्राको छालामा चाहिँ फरक के पाउनुहुन्छ तपाईँहरूले?
होइन, यस्तो अब पहिल्यैदेखि अब आफ्नो आफ्नो लोकेसन अनुसार, ठाउँ अनुसार होइन, अब उता रिसिङ भेगमा चाहिँ नि यो गोरुको छाला बनाएको हुन्छ र यो मणिपुर साइडतिर अथवा अरू साइडतिर चाहिँ नि बाख्राको बनाएको हुन्छ,
बाख्राको छाला
राम्रो चाहिँ गोराको छालाको,
गोराको हुन्छ। र यता
हेर्दा राम्रो, यो राम्रो हो, राम्रो पनि हुन्छ।
तर बज्ने चाहिँ बाख्राको छालाको चाहिँ पानी हालेपछि।
यस्तो घाममा बजाउनलाई यो राम्रो, पानी पर्दा पनि बजाउनु फेरि यो राम्रो। पानीमा भिजे पनि यो बजिरहन्छ, यसमा चाहिँ पानी भिज्यो भने चाहिँ अलिकति।
तपाईँहरू तिनैजना मगरको चाहिँ एकदमै विज्ञ हुनुहुन्छ खैँजडी सम्बन्धी अनि गीत सम्बन्धी होइन? तपाईँहरू धेरै कौडाहरूमा नाचिसक्नु भएको छ, धेरै कौडाहरू गाइसक्नु भएको छ। अहिले पनि घाँटु खोइ वैशाख पुण्यदेखि अहिलेसम्म घाँटु खोइ चलिरहेछ, घाँटु खोइमा भ्याइ नभई छ। तपाईँलाई कस्तो लाग्छ, आफूमा मगर हुनमा कतिको गर्व लाग्छ?
अनि मगर हुन गर्व लाग्छ, किनकि हामी आफ्नो मौलिक कल्चर आफ्नो छोड्दैन पनि। अब यो ड्रेस पनि लगाएर हिँड्ने है, अरू पहिल्यैदेखि नै बाबुबाजे लागेको यस्तो। अनि यो अब यो पोड्का भन्छ यसलाई, यो चाहिँ नि तानले गाउँमै अब महिलाहरूले बुनेको हुन्छ होइन, हातले बुनेको यो चाहिँ अब होइन, यो पनि हातले बुनेको। त्यस भएर हामी चाहिँ आफ्नो मौलिक आफ्नो कल्चर, आफ्नो वेशभूषा, आफ्नो भाषाहरू चाहिँ नि छोड्न मन लाग्दैन। हामी गर्व, मगर भन्दा गर्व लाग्छ।
धन्यवाद छ। हाम्रो सूर्यमाने मामासँग जोडिएँ, तपाईँले भर्खरै गाएर रेकर्ड गर्नुभएको एउटा एक लाइन गीत सुनाइदिनु होला।
खास मैले कौरा गीत त रेकर्ड त मेरो भएको छैन है, म मौलिक कौरा गायक भन्न चाहन्छु आफूलाई चाहिँ। रेकर्डिङ त मैले खासै गरेको छैन, गाउनु त अब त्यही हो, थुप्रै गीतहरू नै गाइन्छ। अझ स्वर बसिरहेको गीत चाहिँ नगाउँ होला आज चाहिँ।
यो एक लाइन मात्रै, एक लाइन मात्रै।
हे माया नौलै माया नौलै पिरातिया, हे माया नौलो माया नौलो पिराते, नौलै तिमी नौलै हामी नौलै यो धराती, हे म तिमी नौलै हामी नौलै यो धराते, हे माया नौलो माया नौलै पिराते, हे माया नौलो माया नौलो पिराते।
एउटा मेरो
तिमी नौलो हामी
नौलो नौलो यो धराते, हे माया नौलो माया नौलो पिराते।
ल एउटा गीत छोडेँ, अघि गीत भयो त।
गाउने गाउने
तिति लामकी कस्तो गीत पनि बिर्सेको त
शिरमला पक्कै
टपक्क। एकचोटि धारे कति राम्रो फुल रहेछ, कस्तो गीत पनि बिर्सिसक्यो अघि त।
कति राम्रो फुल फुल्यो, कति राम्रो फुल छ।
के कति राम्रो फुल रहेछ, लाली गुराँस धपकै, तिथि लाम्की शिरमा तपकै, तिथि लाम्की शिरमा तपकै, कति राम्रो फुल रहेछ, ए लाली गुराँस धपकै, ए तिथि लाम्के शिरमा छपक, ए शिरमा कति राम्रो फुल रहेछ, लाले गुराँस धपकै, ए तिथि लाम्के ए शिरमा थपक। Thank you, धन्यवाद।
टिपी लाउँ कि शिरमा टपके। धन्यवाद छ यहाँहरू तिनैजनालाई यो कौडाको विषयमा आफ्नो कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै मिडिया कल्चर, नेपाली मिडिया कल्चरबाट यहाँहरू फेरि पनि शुभकामना व्यक्त गर्दै हामी यतिखेर पनि छुटिन चाहन्छौँ। फेरि पनि जोइन हुनेछौँ यहाँसँग। धन्यवाद छ।
धन्यवाद।
नमस्ते।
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 यति राम्री चिटिक्क परेको ड्रेसमा आउनु भएको छ, तपाईँहरूको के ड्रेस हो यो?
गुरुङ ड्रेस हाम्रो यो।
तपाईँ सबै गुरुङ हो? भन्ने गरिन्छ महिलाहरूको त थर हुँदैन अरे है, घर भएपछि मात्रै थर हुन्छ अरे होइन?
नो, सही हो, सही हो।
महिलाहरूको घर चाहिँ कुन हो त? माइत कि यता घर?
यता माइतको चाहिँ माइत भइहाल्यो, उता कर्म घर गएपछि मात्रै थर हुन्छ। जस्तै बुढा छेत्री छ भने स्नेहा छेत्री। अनि आज विश्व आदिवासी दिवस मनाइरहेको छ, तपाईँहरू चाहिँ कतिखेर आउनु भएको यहाँ चाहिँ यो ड्रेसमा?
हामी त ठ्याक्कै कति 12 बजे
अनि नाच्नुभयो?
नाच्यो नि, यता नाच्यो, के अरे र्यालीबाट आउँदा फेरि नाच्यो, अनि ऊ त्यहाँ गएर झ्याउरे नाच्यो, यता आएर ठाडो भएको नाच्यो।
हामीले हाम्रो एकदम संस्कृति, कला संस्कृति बचाइराखौँ के।
अन्त बजाइरहेको छौँ हामी।
32औं आदिवासी दिवस मनाइरहेको छ। आदिवासी भने बुझ्नु भएको छ तपाईँहरूले?
आदिवासी भन्नाले अब हामी जस्तो
इन्डिजिनियस।
के अरे के भन्छ कास्टहरू के त्यस्तै टाइप।
त्यो पनि हो। एउटा चाहिँ आदिवासी भनेको चाहिँ मूलवासीको नामले चिनिन्छ। यहीँ नै नेपाल उत्पत्ति भएदेखि नै यहीँ जन्मेको के, त्यसलाई चाहिँ आदिवासी भन्छ क्या। अब हामी चाहिँ इन्डियाबाट आएको होइन, अमेरिकाबाट आएको होइन, नेपालमा नै जन्मेको, नेपालमा नै हुर्केको, त्यो चाहिँ मूलवासी।
अनि छेत्री बाहुन किन पर्दैन त?
छेत्री बाहुन पर्दैन,
उनीहरू म्युटेसन गरेको, म्युटेसन गरेको।
त्यसो पनि नभनौँ है, किनभने हामी नेपाली हो सबै, हामी सबै नेपाली।
सरी, त्यस्तो के होइन,
छेत्री बाहुन जति पनि यहाँ जातिहरू छ सबै नेपाली हो, त्यसरी बुझाउँ।
हो नेपाली।
तर आदिवासी चाहिँ छुट्टै छ क्या, हाम्रो मेन चाहिँ आदिवासी, हामी भने हामी हो।
हामी भनेको हामी नै हो, उनीहरू भनेको उनीहरू नै, हामी भनेको नेपाली हो।
तर तपाईँहरू यो कल्चर ड्रेसमा चाहिँ सधैँ नाच्दै हिँड्नुहुन्छ। तपाईँले आदिवासी जनजाति दिवसमा चाहिँ तपाईँहरूको प्रोग्राम छैन?
छ नि अहिले डान्स छ हाम्रो
ए डान्स छ।
हेरेर एकदम माया दिनु होला, हामीलाई दिनु होला, सपोर्ट गरिदिनु होला।
दुर्गा गुरुङको गीतमा,
अनि चाहिँ तपाईँलाई एउटै प्रश्न, तिनैजनालाई एउटै प्रश्न, 32औं विश्व आदिवासी दिवस मनाइरहँदाखेरि यहाँ जति पनि उपस्थित हुनुहुन्छ आदिवासी जनजातिहरू र गैर आदिवासीहरूलाई पनि तपाईँहरू के भन्न चाहनुहुन्छ?
हामी हाम्रो आफ्नो कला संस्कृति बचाइराख्नु पर्यो है, त्यो बचाइराख्नु भन्छु। अनि अरू के भन्नु,
सबैजना मिलेर बस्छौँ हामी।
आउनु
सबैलाई शुभकामना यो 32औं आदिवासी जनजाति दिवसको।
शुभकामना छ
ल त्यसै thank you so much. हाम्रो नेपाली कल्चर मिडियामा तपाईँहरू आइदिनु भयो, आफ्नो भनाइ राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँहरू तिनैजनालाई, धेरै धेरै शुभकामना छ। हो नि ल
हजुरहरूलाई पनि 32औं विश्व आदिवासी जनजाति दिवसको एकदम शुभकामना।
एकचोटि हाँसिदिनु छ। Thank you. नमस्ते सबैलाई। हो नि जो मलाई नै आउँछ नि। हे मेरो छेउमा लामजुङ्गे दुरा छ, एकछिन बस, सानो सानो कुरा छ डाँडामा, बतासा माया कता छ, लामजुङको दुरा छ, एकछिन बस, सानो सानो कुरा छ अर्को डाँडामा, सिरिरी बतासा माया कता छ, ए सिरिरी बतासा माया कता छ। ल धन्यवाद छ नेपाली कल्चर मिडियामा। आज लमजुङको दुरा समाजसँग मेरो भेट भएको छ। हाम्रो तर्फबाट यहाँलाई स्वागत छ।
ल धन्यवाद छ। अब यो पुरानो रोदीको यो गीत हामी झल्को दिइरहेको हजुर है। रोदी
आज 32औं विश्व आदिवासी दिवस मनाइरहेका छौँ। यतिखेर पनि दुरा समाजको मादल झ्याली अनि छ्याङछ्याङमा उपस्थित भइसकेको छ हाम्रो मेरो नम्बरी लालबहादुरको साथमा। सबैलाई फेरि पनि ओनिजो, मैले पनि थोरै दुरा भाषा सिकेको थिएँ, त्यही भएर ओनिजो। अनि तपाईँहरूको यो सोरठी अनि ठाडो भाका यस्तै मिठो गीतहरू हाम्रो यतिखेर चाहिँ बिमा कुमारी दुरा, कृष्ण दाईहरू होइन, लमजुङले जन्माएको कलाकारहरू, हाम्रो राजु परियार, सबैलाई सम्झन चाहन्छु। तपाईँहरूले चाहिँ यो मिठो गीत गाइरहँदाखेरि एउटा कुरा सोध्न मन लाग्यो, विश्व आदिवासी दिवस मनाइरहँदाखेरि दुरा समाजको चाहिँ टिम आउनु भएको छ, के भन्नुहुन्छ यतिखेर?
यो वर्षको एकचोटि चाहिँ हामी यो सम्पूर्ण जनजातिसँग भेला भएर चाहिँ आफ्नो चाहिँ संस्कृतिहरू कलाहरू देखाउन पाउँदा साह्रै खुसी लाग्छ। त्यही नै हाम्रो यो गौरवको कुरो जस्तो लाग्छ। हामी सधैँ वर्ष एकचोटि भेट भएर चाहिँ बस्न पाउँदा होइन हजुर, त्यही नै हो।
60वटा जनजातिहरू, 60वटा जनजातिहरू उपस्थित भएको छ यहाँ। तर सबैको आफ्नो आफ्नो वेशभूषा, आफ्नो आफ्नै संस्कार संस्कृति सबैले लिएर आएको छ। तपाईँले चाहिँ मादल अनि झ्याउरे तालमा नाच्दै हुनुहुन्छ। अहिले स्टेज प्रोग्राम पनि होला तपाईँको?
अहिले हामीहरूको देवबहादुर दुराको चाहिँ नि शीर्षक देवबहादुर दुराको चाहिँ ठाडो भएको चाहिँ अहिले प्रस्तुत गर्न लाग्छ हामी अहिले केही क्षणमा।
ठाडो भाका सुन्न पाउने भयो त्यसो भए।
हजुर हजुर, हामीले सधैँ देखाइरहेको छौँ यो आदिवासी दिवसमा।
लमजुङको त ठाडो भाका भनेपछि एकदमै प्रख्यात छ, त्यसैमाथि दुराहरूको पनि एकदमै प्रख्यात छ, मैले सुन्ने गरेको छु। हाम्रो धम्पुस दाई भयो, अनि तपाईँले अहिले नाम लिनुभएको दाई हुनुहुन्छ होइन, यो दाईहरूलाई त्यो गीत सुन्दाखेरि त एकदमै त्यो रातैभरि के त्यो युट्युबमा आउँछ, त्यो मार्ने बन्द गर्नै मन लाग्दैन कि त्यस्तो।
एकदम चाहिँ।
तपाईँले थोरै ठाडो भाका गाइदिनु न एउटा।
ल हस् त ल। कान्छरोमा भइले त जागिरैमा खायो 14 खोला भटैमा। भइले त जागिरैमा खायो 14 खोला भटैमा। भटैमा। राजा दुर्जा न्यौदोर्या कसो भनिदिउँ त पहिले चरण चोटैमा। न्यौतो माया कसो भनिदियो त पहिले चरण चोटैमा।
यो मादलको ताल अनि यो मिठो ठाडो भाका, तपाईँहरूको यो गीत सुन्दाखेरि त यो हिलो, यो बर्खाको झरी केही पनि त्यो सबै बिर्सिने के। यति मिठो गीत सुनाइदिनु भयो, धन्यवाद छ। अनि हाम्रो आमा टोलीको पनि थोरै सुन्न पाए हुन्थ्यो भन्ने लागिरहेछ मलाई।
म बोल्ने रे?
लाउन के भन्ने त अब? हा बिहानी पाखाको त हे झुल्किनी घामा घाम लाग्यो घामस्ते, लाग्यो घामस्ते, लाग्यो घामस्ते, लाग्यो घामस्ते। हा सधैँ र भरि यही भन्छु म नि। हा 32औं आदिवासी दिवस मनाउनलाई भेला हुने सबलाई सबैलाई नमस्ते, आहा बेला नमस्ते, बैला नमस्ते।
विश्व आदिवासी दिवस 2083लाई यहाँले गीतैबाट शुभकामना दिनुभएको छ। धेरै धेरै धन्यवाद छ लमजुङको दुरा समाजलाई। यतिखेर पनि हामी विश्व आदिवासी दिवस मनाइरहेका छौँ। अब भने तपाईँहरूको पालो आइसकेको छ, हामी एकछिनपछि तपाईँहरूसँग फेरि भेटेर रमाइलो गर्नेछौँ। यति भन्दै छुट्टिन चाहन्छौँ। धन्यवाद छ। ओनिजो ओनिजो, thank you. नमस्ते।
नमस्ते।
लसौ।
लस।
विश्व आदिवासी दिवस आज 32औं आदिवासी दिवस मनाइरहेका छौँ। यतिखेर भने हामी लामा गुरु होइन त तपाईँहरू? लामा गुरु, लामा गुरुसँग भेट भएको छ। यतिखेर आदिवासी दिवस मनाउन आइरहँदाखेरि तपाईँहरू यो ढ्याङ्ग्रो सहित अनि यो घमरा भमरा के के हो होइन, रुद्राक्षको मालासहित आउनु भएको छ, सर्पको मालासहित आउनु भएको छ। तपाईँहरू सबैलाई स्वागत छ कार्यक्रममा। अनि तपाईँहरूको यति धेरै, कोही सानो छ होइन, कोही ठुलो छ, अनि सबै सानोहरूलाई पनि यस्तो मन्त्रहरू सिकाउनु भएको छ।
सिकाएको छ, सानोलाई पनि सिकाउने।
तपाईँहरूको भाव मैले बुझेँ, तपाईँहरूको मन्त्र तपाईँहरू भित्रै राख्नुहोला। अनि तपाईँहरूले चाहिँ जुन सिक्नु भएको छ त्यो सिक्ने कला कौशलहरू, तपाईँहरूको मन्त्रहरू चाहिँ आफ्नो पुस्तान्तरण पनि गर्नुहोला। जस्तै बाजेले छोरालाई सिकाउँछ, छोराले छोरालाई सिकाउँछ होइन, तपाईँहरूको पुस्तालाई त सिक्छ नि, त्यो चाहिँ पुस्तान्तरण हुनैपर्छ तपाईँहरूको। अनि यो विश्व आदिवासी दिवस मनाइरहेको छ, तपाईँ के भन्नुहुन्छ? यो जति पनि आउनु भएको छ तपाईँहरूले के भन्नुहुन्छ?
यो के थाहा हुन्न।
शुभकामना भनिदिनुहोस् सबैलाई, शुभकामना आदिवासी जनजातिहरू।
शुभकामना।
जनजातिले सबै यो जनजाति भाषाभाषी सबै यहाँ आउनुहुने सम्पूर्णलाई हामी वन धर्मबाट सबैले शुभकामना छ।
ल, वन धर्मावलम्बीहरूलाई पनि धेरै धेरै शुभकामना छ। यो रुद्राक्षको माला, सर्पको माला, अनि यो घन्टी, अनि यसलाई चाहिँ के भन्छ, यो
यसलाई गाङ्रा भन्छ, गाङ्रा गाङ्रा गाङ्रा
घाँग्रा, घाँग्रा, अनि यो चाहिँ ढ्याङ्ग्रो भइहाल्यो होइन।
गाङ्रा, सर्पको मालादेखि लिएर रिस्टे माला होइन, सबै यो भनौँ न कार्डदेखि लिएर सबै हुन्छन् हामीसँग।
धेरै धेरै धन्यवाद छ तपाईँहरूको यो जानकारीको लागि। यहाँहरू सबैलाई शुभकामना दिँदै नेपाली कल्चर मिडिया यहाँहरूबाट बिदा हुन चाहन्छु। तपाईँहरू सबैलाई शुभकामना छ। Thank you so much. नमस्ते तासी दिलेक, 32औं विश्व आदिवासी दिवस 2083मा यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद। त्यसैले सम्पूर्णलाई मेरो तर्फबाट पनि यो 32औं विश्व आदिवासी दिवसको सबै हामी आदिवासीलाई शुभकामना भन्न चाहन्छु।
तपाईँहरू यो आदिवासी दिवस मनाइरहँदाखेरि आफ्नै वेशभूषामा आउनु भएको छ। यति गर्मीमा पनि आफ्नो होइन त्यो बक्खु लगाएर आउनु भएको छ। गर्मी त त्यति नै भइहाल्यो, यो प्रोग्रामले पनि तपाईँलाई, यो कार्यक्रमले पनि अझै गर्मी बनाएको छ। कस्तो लागिरहेको छ तपाईँलाई?
यो निश्चित रूपमा यो हाम्रो आदिवासीहरूको एकताको सन्देश, आदिवासीहरूको भूमिको हक सम्बन्धी अधिकारको सन्देश, यो विभिन्न रूपले चाहिँ जति नै गर्मी भए पनि आफ्नो पहिचान झल्काउनको लागि हामी यो पहिरनमा यो खुल्ला मञ्चमा उपस्थित हुन पाउँदाखेरि हामीलाई एकदम खुसी महसुस भएको छ, गौरव महसुस भएको छ। राष्ट्रले पनि हाम्रो पोसाक यस्तो हो भनेर राष्ट्रमा प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूले पनि देखोस् भन्ने चाहिँ हाम्रो आशा हो।
एकदमै यो ड्रेस त मलाई पनि मनपर्ने, अनि तपाईँको ड्रेस मैले लाउन नमिल्ने कस्तो कस्तो अप्ठ्यारो लागिरहेको छ होइन। तर म गुरुङ भए पनि तपाईँको यो ड्रेस, मेरो गुरुङ ड्रेस, हामी आदिवासीले लाउने ड्रेस सबै राम्रै छ आफ्नो वेशभूषा। अनि तपाईँको ह्याट छ नि, ह्याट यो चाहिँ लाउरेले लाउने अनि घोडा चढीहरूले लाउने यो ह्याट चाहिँ त्यस्तो हो। म पनि एकदमै ह्याटको फ्यान हो कि। तपाईँहरू दुईजनाले ह्याट लाउनु भएको छ, महासचिवज्यू अनि अध्यक्षज्यू, यो ह्याटको पनि एउटा विशेषता होला, केही बताइदिनुहोस्।
यो ह्याट भन्दा पनि अब यो ह्याट नपाएर यो आर्मीको ह्याट चाहिँ डबल हुन्छ, यो सिङ्गल ह्याट हो। यो सिङ्गल ह्याट चाहिँ हाम्रो थाङ्गर भन्छ। यो थाङ्गर भनेको यो के अरे पुरुषको प्रतिनिधित्व गर्ने मान्छेले थाङ्गर लाउनु अनिवार्य भनेर हाम्रो संस्कारमा छ। त्यो अब यो थाङ्गर नपाएको अवस्थामा चाहिँ लाउरेले ल्याइदिएको त्यो डबलवाला त्यो ह्याट लाउने प्रचलन चाहिँ त्यो नपाएको अवस्थामा त्यो लगाएको, लाउनु पर्ने चाहिँ यो सिङ्गल, यो थाङ्गर भन्छ हाम्रो भाषामा। यो चाहिँ पुरुषको प्रतिनिधित्व गर्दाखेरि यो हाम्रो पहिलादेखि पौराणिक चलनमै यो लाउने प्रचलन भएकोले हामीले यो अहिले उपलब्ध भएकोले हामी यो सिङ्गलवाला चाहिँ हामी लाउँछौँ। खास लाउनु पर्ने चाहिँ सिङ्गलवाला हो। यसैले यो पहिला नपाउँदाखेरि चाहिँ त्यो ह्याट लगाएको अवस्था हो। त्यसमा चाहिँ
भनेपछि त्यो ह्याटको नाम चाहिँ थ्याङ्गर।
हाम्रो चाहिँ थाङ्गर भन्छ।
तपाईँहरूको भाषामा थ्याङ्गर।
थाङ्गर।
एकदमै मन पर्यो तपाईँहरूको नाम अनि तपाईँको लगाइ होइन, लाउरे ड्रेस हामी चाहिँ त्यसरी चिन्छौँ। अनि तपाईँ चाहिँ देख्दाखेरि नि एकदमै हिरो देखिनुहुन्छ, कतै फिल्ममा नि खेल्नु भएको छ कि?
यो रेनी मुभी भन्ने फिल्ममा म डक्टरको रोलमा खेलेको छु।
मैले पत्ता लगाएको छु।
हजुर हजुर, फिल्ममा खेलेको छु। हजुर।
अनि यो तपाईँलाई फिल्म अनि यो समुदाय हाँक्दै गर्दाखेरि त्यो के फरक पाउनु भएको छ तपाईँले?
अब मेरो समुदाय हिमाली समुदाय आफैमा शिक्षाको अलिकति कमी, अब अशिक्षित बढी भएकोले बुझाउनलाई केही कठिनाइहरू छ। हाम्रो समुदायको पहिचान, भाषा, हाम्रो भूगोल, विभिन्न कुरोहरू बुझाउनको लागि अलिक समय लाग्ने अवस्था छ। अबको समयमा त्यति गाह्रो चाहिँ अब मैले महसुस गरेको छुइनँ, किनकि केटाहरू अध्ययनशील छ, उहाँहरू बुझ्नलाई उत्सुक छ। त्यो उत्सुकता सँगसँगै म पनि उत्सुकता साथ अहिले लागि परेका छौँ। मेरो समुदायको हक अधिकार, विभिन्न पहिचानको कुराहरूमा म उहाँहरूलाई सुसूचित गर्दै एकदम दक्षता प्रदान गर्ने बाटोमा चाहिँ म अहिले दत्तचित्त भएर लागेको छु।
तपाईँहरू चाहिँ भाग्यमानी ठान्छु म, किनभने हामी तराईमा बस्ने र पहाडमा बस्ने चाहिँ हिमाल खोज्दै कहाँ होला हिमाल भन्दै जानुपर्छ, तर तपाईँहरू चाहिँ त्यो हिमालकै काखमा हिमालसँगै खेल्ने, हिमालसँगै रमाउने, तपाईँहरू त्यही हिमालमै जन्मिनु भएको छ। कस्तो गर्व लाग्छ आफूलाई?
एक किसिमले म राज्यसँग गुनासो, हामी हिमाली समुदाय अब अस्ति भर्खरै एउटा हाम्रा उक्याप बहिनी चाहिँ त्यहाँ एउटा सिइओ हुनुभयो। हामी हिमाललाई चाहिँ उहाँहरूले गौरव गर्नुहुन्छ, तर हिमालमा बस्ने हिमाली मान्छेलाई उहाँहरूले अलिकति अवहेलना हो कि हामीप्रति उहाँहरूको हेर्ने नजर चाहिँ अलिकति खराब देखेकोले त्यो प्रति मात्रै हामीलाई गुनासो। तर हामी हिमाली आदिवासी हुनमा हामी एकदम गौरव गर्छौँ, हामी गर्व गर्छौँ। हामी नेपाललाई चिनाउने पनि माउन्ट एभरेस्ट, हामी झमुलाङमा भन्छौँ माउन्ट एभरेस्टलाई, इङ्ग्लिसमा माउन्ट एभरेस्ट, नेपालमा सगरमाथा। हामी सगरमाथाको वरिपरि काखमा हुर्किने हामी हिमाली समुदाय हुन पाएकोमा एकदम हामीलाई गर्व लागेको छ।
तपाईँहरू त हिमालको छोरो।
छोरो, हामी हिमालको छोरो।
एकदमै खुसी लाग्यो तपाईँहरूको यो जानकारी होइन, हिमालसँगको त्यो रमाइलो कुरा अनि तपाईँहरूको यो बक्खुदेखि लिएर यो ह्याटको कुरा, थ्याङ्गरको कुरा, यो सबै हामीले चाहिँ बुझ्न पायौँ। अब म चेलीबेटीहरू चाहिँ थोरै लिन्छु है हजुर। नमस्कार छ, तासी देले, तपाईँको हाँसो मिठो।
टासी देले। हो, धन्यवाद।
अनि तपाईँले यो बक्खु लाएर आउनु भएको छ होइन, हिमालमा त यस्तो बक्खु त सधैँ लाउनुहुन्छ होला, यो माथि पनि अझै अरू पनि हुन्छ होला।
हुन्छ नि धेरै, आज त हामीले थोरै लाछौँ, गर्मी छ होइन। हाम्रो एकदम गहनाहरू, एकदम भारी गहनाहरू हुन्छ कि तलदेखि माथिसम्म।
म तपाईँलाई एउटा कुरा सोध्छु, तपाईँको ड्रेसको विषयमा सबै कुरा बताइदिनुहोस् न एकचोटि।
अब सबै लाएको हजुर।
तपाईँको
हाम्रो अब यो छुबा हो, बक्खु भन्छ, तर हाम्रो भाषामा चाहिँ फुच्चे भन्छ यसलाई। केटालाई लाउनेले फरक भन्छ, केटीलाई लाउनेले फरक भन्छ, फुच्चे भन्छ। यो पाङदेन हो, यो कितेन हो। कितेन पनि दुई किसिमको हुन्छ, एउटा लामो हुन्छ, यो छोटो कितेन, यो कितिक भन्छ, कितेनलाई अड्काउने। यो भाङदी, अनि यो हारी, हारी माला, अनि यो छिन्डुक्पा भन्छ, चुट्टु हालेको यस्तो अर्को हुन्छ, यो चाहिँ छिन्डुक्पा भन्छ। अनि त्यसपछि हाम्रो टोपी, यो युनिक छ, अरू आदिवासीहरूसँग मिल्दैन।
म तपाईँलाई एउटा अर्को पनि सोधेँ, विवाहित महिलाले चाहिँ यो ड्रेसअपबाटै चिनिन्छ तपाईँहरूको जातिमा होइन, हाम्रो चाहिँ चुरा पोते लाउँछौँ, तपाईँले चुरा पोते लाउनुहुन्न, तपाईँहरूको चाहिँ केले चिनाउँछ विवाहित भनेर?
विवाहित र अविवाहित छुट्टिँदैन,
छुटिँदैन?
चिन्ने छैन। हामी सबै त्यो अविवाहितले नि यस्तै लाउँछ, विवाहितले नि यस्तै लाउँछ। हाम्रो विवाहको चिन्ह छैन,
यसो तपाईँहरूलाई आफू आफूलाई मात्रै थाहा हुन्छ।
आफूलाई मात्रै थाहा हुन्छ। हाम्रो समुदाय त्यस्तो ठुलो छैन, हामी एकले अर्कालाई, हामी त्यस्तै 18वटा गाउँ जति छ, एकले अर्कालाई सबैले चिन्छौँ।
हो, रमाइलो कुरा रहेछ तपाईँहरूको है। ल, धन्यवाद छ यो जानकारीको लागि। आज विश्व आदिवासी दिवस केही भन्नुहुन्छ?
अब यो विश्व आदिवासी दिवस, 32औं विश्व आदिवासी दिवस आज हामी मनाइरहेछौँ होइन। एकदम सभ्य भव्य साथ भइरहेको छ। सबैजनालाई एकदमै स्वागत भन्दा पनि शुभकामना दिन चाहन्छु यो विश्व हाम्रो भाषामा। हरिङ्गी विश्व आदिवासी दिवस कि छाङमा पिन्चाङ छाङमा नेपाल न युके होइन, 60वटा आदिवासी जनजाति नेपाल न युकेम्बे कुरु ल छिन लोमी महिला कल्याण मञ्च, सिंसा कल्याण केन्द्र कुरुकी तर्फ नि एकदमै टासी देले।
धन्यवाद छ यहाँलाई पनि तासी देलेक। विश्व आदिवासी दिवस आज मनाइरहँदाखेरि हामी विभिन्न जात जातिको समुदायको प्रमुख ज्यूहरूसँग हामी भलाकुसारी गर्दैछौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको समुदायलाई पनि फेरि पनि धेरै धेरै शुभकामना।
हस्, धन्यवाद तपाईँहरूलाई।
हस्, thank you. हामी नेपाली कल्चर, म चाहिँ गुरुङ समुदाय। नमस्ते सेवारो, नेपाली कल्चर मिडियाबाट हामी चाहिँ विश्व आदिवासी दिवस 2083 मनाउन आइरहेका छौँ। यतिखेर भने म माझी समुदायबाट एकदमै विशिष्ट व्यक्तित्व हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँको शुभ नाम?
म बबिन्द्र लाल माझी।
पवित्र राणाबाट।
बबिन्द्र लाल माझी।
लाल माझी, पवित्र लाल माझी। यहाँहरूको सबै टिमलाई धेरै धेरै स्वागत छ।
हस्, यहाँले हार्दिक स्वागत गर्नुभयो, त्यसको लागि यहाँलाई हामी हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
आज विश्व आदिवासी दिवस मनाइरहेका छौँ। माझी समुदायले चाहिँ यो आदिवासी जनजाति आदिवासी दिवस मनाइराख्दाखेरि तपाईँहरूको माग चाहिँ के छ तपाईँहरूको?
हामी माझी समुदाय भनेको नेपालको चाहिँ पुरानो आदिवासी जनजातिमध्ये पर्छौँ। अहिले हामीले 32औं आदिवासी जनजाति दिवस मनाइरहँदा नेपालका धेरै ठाउँमा हामी माझीहरूले पनि यो दिवस भव्यताका साथ मनाएका छौँ र यसको मुख्य उद्देश्य नेपालमा हाम्रो माझीहरू लगायत आदिवासी जनजातिहरूको हक अधिकार कसरी सुनिश्चित गर्ने, हाम्रा भाषा संस्कार संस्कृतिलाई कसरी जगेर्ना गर्न सकिन्छ, त्यो जगेर्ना गर्नको लागि हामीहरू सम्पूर्ण आदिवासी जनजातिहरू यो वा त्यो नभनिकन सबै एकजुट भएर हाम्रो अधिकारलाई संरक्षणका साथसाथै भाषा संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि हामी एकजुट हुनुपर्छ भनेर यो 32औं आदिवासी अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवस मनाइरहेका छौँ।
धन्यवाद छ। तपाईँले आज चाहिँ यो आदिवासी जनजाति दिवस मनाउन आउँदाखेरि चाहिँ तपाईँले विशेष र्याली झाँकीको रूपमा चाहिँ के लिएर आउनु भएको छ आजको?
होइन, हाम्रो छुट्टै एउटा झाँकी हुन्छ। हामी त्यो विभिन्न हाम्रा पर्वहरूमा उत्सवहरूमा हामीले त्यो झाँकीहरू चाहिँ प्रदर्शन गर्छौँ। त्यो झाँकी आज हामीले यो 32औं अन्तर्राष्ट्रिय आदिवासी दिवसको सन्दर्भमा पनि हामीले त्यो झाँकी ल्याएका छौँ, हामीले प्रदर्शन गरेका छौँ। हामीले यो हाम्रो झाँकीलाई त्यो मञ्चबाट पनि प्रदर्शन गर्ने हाम्रो कार्यक्रम रहेको छ।
धन्यवाद छ जानकारीको लागि। अनि तपाईँ चाहिँ यो फेटामा चाहिँ डुङ्गा छ, एउटा फेटामा डुङ्गाको चिन्ह छ, अनि यतातिर हरियो टपरीको टोपी लगाइराख्नु भएको छ। यो चाहिँ तपाईँहरूको संस्कारभित्र पर्छ हो?
यो हामीले यो फेटा हो। यो फेटामा हामी विशेष गरेर चाहिँ हामी माझीहरू पानीसँग सम्बन्धित भएकोले हामी खोलामा पौडी खेल्दा वा माछा मार्दा यो फेटा लाउँछौँ र यो हाम्रो यो झन्डाको प्रतीक हो। यो एउटा डुङ्गा हो, यो बहना हो, यो चाहिँ हामीले फेटा माझीहरूले प्रयोग गर्छौँ र यो पनि हाम्रो विभिन्न संस्कारमा संस्कृतिहरूमा प्रयोग गर्ने टोपी हो। त्यो बेलामा प्रयोग गर्ने भने यो अन्य जात जातिमा पाइँदैन, विशेष गरेर हामी माझी जातिहरूले यो प्रयोग गरेका छौँ।
एकदमै फरक ढङ्गले आउनु भएको छ तपाईँहरू होइन? मैले पनि आज पहिलोचोटि देख्दैछु यो टपरीको चाहिँ टोपी लगाएको। अनि तपाईँको यो फेटा छ नि, फेटामा चाहिँ यो आफ्नै यो तपाईँहरूको झन्डाको चिन्ह हो।
हो, यो हाम्रो माझीहरूको चाहिँ एउटा झन्डा पनि हो। यो हाम्रो माझीहरूको ऐतिहासिकता झल्काउने डुङ्गा हो। हामी त्यो डुङ्गालाई हाम्रो डुङ्गा तार्ने चाहिँ हाम्रो प्रमुख पहिले ऐतिहासिक हाम्रो काम पनि थियो। हामीले त्यसलाई मनाउँदै पनि आएका थियौँ र त्यो डुङ्गाको प्रतीकको रूपमा हामीले यो फेटामा राखेका हौँ।
धन्यवाद छ। अनि यो माझीहरूको विशेष रीतिरिवाज संस्कार आफ्नो ठाउँमा छ। तपाईँहरूको यो विशेष गीतहरू हुन्छ नि, माझीको गीत छुट्टै हुन्छ नि त होइन?
हजुर, छुट्टै हुन्छ।
त्यो तपाईँले थोरै गुनगुनाउन सक्नुहुन्छ?
मलाई त्यो त ठ्याक्कै आउँदैन, अहिले आउँदैन, तर उहाँहरू दिदीहरूलाई आउँछ। म यसको लागि चाहिँ उहाँको सहयोग लिन्छु यो गीतको लागि।
यो चाहिँ हाम्रो नेपाली कल्चर मिडियाबाट चाहिँ देश तथा विदेशमा रहनुहुने सम्पूर्णले यो हेर्नुहुनेछ। त्यस पछाडि माझी समुदायको यो तपाईँले भन्नुभएको जति सबै कुराहरू उहाँहरूले पनि थाहा पाउनुहुनेछ। त्यसको लागि हो। मैले चाहिँ माझी गीत थोरै तपाईँले गुनगुनाइदिनु होला। माझी गीत, हजुर, माझी गीत।
माझी गीतको बोल हाम्रो खास गरी यो माझीहरूको चाडपर्वमा गाउने गीत, हाम्रो यो दसैँ तिहारमा हामीले राम साइला भनेर हामीले गाउने गीतहरू चाहिँ हामीले यो प्रस्तुति गर्ने हाम्रो चाहिँ यो कार्यक्रममा पेस गर्ने हाम्रो कुराकानी यो भएको छ।
यो राम साइला चाहिँ एकचोटि सुनौँ।
रामसाइला आज नि मादल कहाँ बजे सुनकोशी किनारैमा।
ए राम साइला
आज नि मादल कहाँ बजे ओ सुनकोशी किनारैमा। रामसाइला सुनकोशी किनारैमा, सुनकोशी किनारैमा। रामसाइला जेठी सासु टीका लगाइदेऊ माझै निधारैमा। रामसाइला माझै निधारैमा, है माझै निधारैमा। यही नै हो।
ओ my God, Sunkoshi किनारैमा जेठी सासु टीका लगाइदेऊ माझ निधारैमा। हाम्रो चाहिँ जेठी सासुलाई छुनु हुँदैन, तपाईँहरूले चाहिँ टीका लगाइदिनुहुन्छ।
हुँदैन, हाम्रो नि छुनु त हुँदैन, अब नभए पनि त्यो गीतको बोल चाहिँ, त्यो
ए गीतको बोल अनि टीका चाहिँ तपाईँले हातमा दिनुहुन्छ होला नछोइकन, होइन?
हो, हजुर।
ल, एकदमै यो माझी समुदायको आफ्नै प्रकारको समुदायको चाहिँ रीतिरिवाज संस्कार झल्किएको यी मिठो गीत सुन्नु पाइयो। धेरै धेरै धन्यवाद छ। अनि हाम्रो माझी समुदायलाई अझै केही भन्नु छ तपाईँको?
हामी यो नेपालको विभिन्न जात जाति संस्कार संस्कृति मार्ने मध्ये माझी जाति पनि एक हो। र अहिले हामी यो 32औं अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवस मनाइरहँदा म सम्पूर्ण आदिवासी जनजाति लगायत सबैमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो अवसरले नेपालमा रहेका सबै जात जातिहरूको अधिकारको लागि, भाषाको संस्कृतिहरूको जगेर्नाको लागि हामी सबै मिलेर एकजुट भएर त्यो नेपाल सरकारले पनि त्यसको प्रबन्ध गर्नुपर्छ, त्यसको जगेर्नाको लागि हामी पनि लाग्नुपर्छ भन्ने म सबैलाई शुभकामना दिँदै यो भव्यताका साथ यो आदिवासी जनजाति दिवस सम्पन्न होस्। यसले हामीलाई अगाडि बढ्नको लागि र नेपाल समृद्धि बनाउनुको लागि सबै जात जाति भाषा भाषीहरूको आफ्नो अधिकार सुनिश्चितको लागि हार्दिक हार्दिक म उहाँहरू सबैलाई चाहिँ शुभकामना भन्न चाहन्छु।
Thank you so much. भाषा धर्म संस्कृतिको सुनिश्चितको लागि आदिवासी दिवस 2083मा यो सन्देश हामी त्यहाँसम्म पुर्याउन सकौँ र सबैले यो सन्देशलाई सुनेर पनि पक्कै पनि न्याय दिनुहुनेछ भन्ने म माझी समुदायलाई फेरि पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। नेपाली कल्चर मिडियाले तपाईँहरूको यो सन्देशलाई विश्व आदिवासी दिवसको जति पनि यहाँ देखिरहेको छु माहौल त्यहाँसम्म पुग्नुहुनेछ। देश तथा विदेशमा रहनुहुने सम्पूर्णले यो माझी समुदायको चाहिँ संस्कार संस्कृतिलाई बुझ्नुहुनेछ भन्ने मैले आशा गरेको छु। धन्यवाद छ। Thank you so much.
हस्।
नमस्ते जोरले,
जोरले नमस्ते,
यहाँहरू सबैलाई यो विश्व आदिवासी दिवस 2083मा स्वागत छ नेपाली कल्चर मिडिया हो।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
आज आदिवासी दिवस 2083 थुप्रै मान्छेहरू भेला भएको छ। यहाँ विभिन्न जात जातिहरू आफ्नो आफ्नो झाँकी लिएर चाहिँ उपस्थित भइसकेको छ। तपाईँ यो विषयमा चाहिँ के भन्नुहुन्छ?
विशेष गरेर अब नेपालमा आदिवासी जनजातिहरूले आज विश्वको 32औं विश्व आदिवासी दिवस मनाउँदै गर्दा मगर सङ्घ मध्येको पनि हामी विशेष गरेर पूर्वी भेगमा हाम्रो रामेछाप जिल्लाबाट पनि हामी चाहिँ एउटा धासी सहितको एउटा झाँकी लिएर आएका छौँ, जुन हाम्रो धासीको चाहिँ हामी टिम यहाँ छौँ सबैजना। यो चाहिँ हाम्रो रामेछापमा विशेष गरेर रामेछाप, सिन्धुलीमा अनि ओखलढुङ्गाको बेल्टमा, यो चाहिँ लिखु बेल्टमा विशेष गरेर बढी मात्रामा प्रचलित धासी चाहिँ हामी त्यही धासीलाई विशेष गरेर हाम्रो आजको विश्व आदिवासी दिवसमा पनि प्रतिनिधित्व गर्दै नेपाल मगर सङ्घ रामेछाप काठमाडौँ सम्पर्क समिति र नेपाल मगर सङ्घ कुटीगर समाजको संयुक्त आयोजनामा हामी आज चाहिँ यसो संयुक्त रूपमा उपस्थित भएका छौँ।
भनेपछि धासी चाहिँ तपाईँहरूको विशेष हो।
विशेष धासी चाहिँ हाम्रोतिर विशेष रूपमा।
तपाईँहरू एकछिन यो बजाएर देखाउन सक्नुहुन्छ?
हजुर,
एकचोटि तपाईँहरूको यो धासीलाई कसरी बजाउँछ, कसरी गाउँछ, त्यसलाई छोटोमा यसो एउटा प्रस्तुति दिनु पर्यो
हस्, धन्यवाद।
थोरै। हजुर नमस्कार तपाईँहरू सबैलाई।
घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो।
ल, धेरै धेरै धन्यवाद छ तपाईँहरूको मिठो छोटो प्रस्तुतिको लागि। अनि हुटिङ पनि धासी अनि राम राम कस्तो कस्तो रमाइलो हुँदो रहेछ यो। तपाईँहरूको रामेछापतिर मात्रै प्रख्यात छैन यो।
एकदम रमाइलो।
धेरै धेरै धन्यवाद छ तपाईँलाई विश्व आदिवासी दिवस 2083 को पावन अवसरमा यहाँहरूको यो धासी समुदाय, धासी गीतलाई धेरै धेरै शुभकामना छ। अनि तपाईँहरूको यो मगर समुदायमा पनि छुट्टै प्रकारको यो रमाइलो तपाईँहरूको यो हाम्रो नेपाली कल्चरबाट चाहिँ सन्देशमूलक एउटा जाँदैछ। तपाईँलाई धेरै धेरै शुभकामना छ। आगामी दिनहरूमा पनि तपाईँहरूसँग यसरी नै भलाकुसारी गर्ने बाचा गर्दै अहिले पनि छुट्टिन चाहन्छु। धन्यवाद छ, धेरै धेरै शुभकामना छ। Thank you. नमस्ते। आज 32औं आदिवासी जनजाति दिवस 2083 हामी देख्न सक्छौँ थुप्रै जनजातिहरूको उपस्थित रहेको छ, बाक्लो उपस्थित रहेको छ। यतिखेर मञ्चमा आसीन हुनुहुने आदरणीय व्यक्तित्वहरू, त्यसै गरी मञ्चभन्दा अगाडितिर थुप्रै समुदायबाट आफ्नो र्याली यहाँ उपस्थित भइसकेको छ। यतिखेर भने नुवाकोट तमु समाजको अध्यक्ष मेरो अगाडि हुनुहुन्छ सरिताज्यू, नेपाली कल्चर मिडिया हाउसमा यहाँलाई स्वागत छ।
हजुर नमस्ते। 32औं आदिवासी दिवसको सर्वप्रथम त सम्पूर्ण हाम्रा आदिवासीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो नुवाकोट तमु समाजको तर्फबाट नै एकदम हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
यसै गरी सरिता गुरुङज्यूले शुभकामना व्यक्त गर्नुभएको छ। आज आदिवासी जनजाति दिवसमा तपाईँहरूले झाँकी प्रदर्शन गर्नुभयो, नुवाकोट तमु समाजले विशेष के ल्याउनु भएको छ?
हामीले चाहिँ विशेष चाहिँ अब नाच नै हो,
नाच ल्याउनु भएको छ, चुड्का ल्याउनु भएको छ, झ्याउरे ल्याउनु भएको छ।
झ्याउरे। हजुर झ्याउरे एकदम।
ल, thank you so much. अनि तपाईँको यो आमा समूह होइन त, तपाईँको टिम, अनि तपाईँको टिम अनि यो जति पनि उपस्थित हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ यो आदिवासी जनजातिको उपलक्ष्यमा?
म यो सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुभएको छ सम्पूर्ण आदिवासीहरूलाई चाहिँ के भन्न चाहन्छु भने जसरी हामी आज यसरी भेला भएर एकजुट भएर हामी यहाँ सम्मेलनमा उपस्थित भएका छौँ, त्यसरी नै हामी सधैँभरि नै यसरी नै हामी उपस्थित हुन सक्यौँ र एकजुट हुन सक्यौँ भनेदेखि हामीले आदिवासीको लागि विभिन्न कुराहरूमा चाहिँ हामीले अगाडि बढेर हाम्रो विभिन्न कुराहरूलाई हामीले कसरी चाहिँ हाम्रो सरकार समक्ष राख्न सक्छौँ र यो कुराहरूमा चाहिँ हामी सबै यसरी एकबद्धता भयो भने अवश्य नै हाम्रो काम सफल हुन्छ जस्तो लाग्छ र हामी यसरी नै एकजुट हुनुपर्छ भन्ने लाग्छ।
देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आदिवासी जनजातिका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई आदिवासी जनजाति दिवस 32औं आदिवासी जनजाति दिवस 2083 को शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तमा के भन्नुहुन्छ यो सबै समुदाय जति पनि पाल्नु भएको छ यहाँहरू सबैलाई?
सर्वप्रथम यहाँहरू सम्पूर्णलाई नै म उपस्थित सम्पूर्णलाई नै एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी नै आगामी दिनमा पनि योभन्दा पनि बृहत हामी एकजुटता भएर र्यालीमा आउनुपर्छ भन्ने चाहिँ यहाँहरू सबैलाई म यसै मार्फत चाहिँ उहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Thank you so much. म नेपाली कल्चरबाट चाहिँ बिदा हुन चाहन्छु। आदिवासी जनजाति दिवस 32औं आदिवासी जनजाति दिवस 2083 मा जति पनि पाल्नु भएको छ हाम्रो नुवाकोट तमु समाजको आमा दिदीबहिनीहरू सम्पूर्णलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अब पनि हामी रमाइलो गर्नेछौँ है त।
Thank you so much.
नमस्ते सेवा नेपाली कल्चर मिडियामा
सेउ नमस्ते। लासो फाफुलजी के अरे साचुल्लो।
सबैलाई स्वागत छ। यति राम्रो यो के अरे बाजाको साथमा होइन तपाईँहरू स्टेज प्रोग्राम तताएर आइसक्नु भएको छ। यति युवा जोस आमामामा त्यो देखेर मलाई पनि बुरुक बुरुक नाचौँ नाचौँ लाग्यो, त्यही भएर क्यामेरा बोकेर दौडिहालेँ है। तर त्यो हेर्न मजा आइरहेको थियो, उताबाट फेरि नाच्नै दिएन होइन। अब हामी नाच्छौँ। यहाँलाई 32औं विश्व आदिवासी दिवस मनाइरहेका छौँ। यतिखेर तपाईँहरू चाहिँ यो बाजागाजासहित आफ्नो चाहिँ झाँकी लिएर आउनु भएको छ। कस्तो लागिरहेछ आज यो विश्व आदिवासी जनजाति दिवस मनाइराख्दाखेरि?
एकदम रमाइलो।
रङ्गी चङ्गी वाउ,
कस्तो लागिरहेछ?
सबैजना आफ्नै कल्चरल वेशभूषामा है, रङ्गी चङ्गी इन्द्रेणी जस्तै कलरफुल छ।
तपाईँहरूको ड्रेस चाहिँ कुन चाहिँ हो मैले पत्ता लगाउनै सकेन।
सुनुवार, हामी
तपाईँको चाहिँ छुट्टै छ, उहाँको छुट्टै, अध्यक्षज्यूको माथि माथि छैन।
यो चाहिँ कस्तो हो भने अहिले हामी समय अन्तर्गत परिवर्तन हुँदै जाँदाखेरि चाहिँ हाम्रो कस्तो छ भने धेरै ठाउँमा छरिएर बस्नुभएको छ नि त, अनि नजिकको कम्युनिटीले नै आफ्नो कास्ट, आफ्नो अर्नामेन्ट्स, ड्रेसहरूलाई इफेक्ट गर्छ नि त। अनि त्यो हुँदै अनुसार चाहिँ कति हाम्रोमा चाहिँ एउटा मात्र पर्टिकुलर भन्ने छ हाम्रो अर्नामेन्ट्स, तर तिन चारवटा मिसिएको छ। अनि उहाँले लाउनु भएको पनि हो, मैले लाउनु भएको पनि अर्नामेन्ट्स नै हो, अनि ड्रेस पनि त्यही हो।
मैले चाहिँ सोधेको त्यो माथिको छ नि, यो हाम्रो बहिनीहरूले लगाएको माथि।
हाम्रो भाषाबाट चाहिँ यसलाई तर्सु भन्छ।
अनि हाम्रो भाइहरूपट्टि जान्छु म। यो झोला भिर्नु भयो, झोला त मेरो सेम सेम छ है। अनि तपाईँहरूको चाहिँ यसलाई के भन्छ?
यो कम्बरी भन्छ दाजु, यो तलपट्टिकोलाई। यो झुम्का भइहाल्यो, अनि यसलाई चाहिँ हामी नाम्जा भन्छौँ झोलालाई चाहिँ। अनि त्यही हो।
कस्तो यो नाच्दाखेरि कस्तो मजा आउने रहेछ कि यो ब्रुक ब्रुक उफ्रिँदाखेरि यो चाहिँ यसको फुलले चाहिँ एकदमै एनर्जी दिने क्या त्यो टाइपको। अनि तपाईँहरूको गीत पनि त्यस्तै, नाच पनि त्यस्तै है, एकदमै एनर्जी क्या त्यो युवा जोस त्यही माथि होइन। हाम्रो अध्यक्षज्यू नै भर्खरै रहेछ, अनि त्यही भएर होला त्यस्तो।
एउटा कुरा सानो थोरै भन्न चाहन्छौँ, यो हाम्रो भनिदिनु न।
यो तपाईँहरूको मलाई अस्ति नै बहिनीले त्यो पातमा लगाइदिनु भएको थियो है। यो चाहिँ के हो?
थैली हो यो चाहिँ।
थैली।
यो चाहिँ केटा मान्छेले लगाउने थैली भयो होइन। यो जस्तै केटी मान्छेहरूको पनि हुन्छ, तर फरक हुन्छ हल्का। अब यो डिजाइन फरक हुन्छ। तपाईँहरूको केटा मान्छेले लगाउँदा चाहिँ यसरी यो इस्टाकोट अथवा कोटको गोजीमा यसरी भिरेर यो खुर्का चाहिँ यसरी लगाउने चलन छ क्या।
यो थैलीमा चाहिँ के राख्छ?
पैसै हो।
यसमा पनि राख्छ, यो पनि देखाइदिनु न,
अनि यो पैसा राख्नुको लागि चाहिँ फेरि यो पनि युज गरिन्छ होइन तपाईँको।
यो पनि खोल्नु न, खोल्नु न। यो चाहिँ हाम्रो के अरे केटाहरूको कम्बरी भन्छ। यो चाहिँ हाम्रो सुनुवार समुदायमा मात्रै लाउने गरेको छ। अनि यसमा पनि अब पहिला पहिला चाहिँ हाम्रो त्यो पल्टनबाट आउँदाखेरि इन्डियामा इस्ट इन्डिया कम्पनीमा चाहिँ मान्छेहरूले चाहिँ पल्टनबाट आउँदाखेरि चाहिँ होइन लाउरेहरूले चाहिँ यहाँभित्र चाहिँ पैसा राखेर आउनुहुन्थ्यो क्या। यहाँभित्र यसरी खोल्ने हुन्छ भने थैली जस्तै हुन्छ।
ठ्याक्कै यो
भनेपछि त्यो चोरबाट पनि बच्ने रहेछ, सेफ्टीको लागि पनि हो।
हो, बचाउनुको लागि चाहिँ हो, यहाँ थैली हुन्छ। नर्मली चाहिँ यहाँनिर पनि सिलाएको हुन्छ।
हाम्रो श्रीनेश बहिनीलाई आउँछ यो बुन्नलाई?
मलाई आउँदैन,
अध्यक्षज्यू तपाईँसँग जोडिने, यो तपाईँलाई बुन्न आउँछ?
हजुर, यो मलाई बुन्न आउँछ। मैले बुनेको हेर्नुहुन्छ भने उहाँहरूले लगाइरहनु भएको छ, म बुन्छु।
मलाई उपहार दिनुहुन्छ?
उपहार दिन चाहिँ अलिकति महँगै उपहार पर्छ।
उहाँले दिनु सक्नुहुन्छ नि,
उहाँले दिनुहुन्छ नि।
सोल्टीलाई हाम्रो तर्फ सुनुवारको तर्फबाट गिफ्टै भयो ल।
ओ कहिले लिन आऊँ म कहिले लिन आऊँ?
दिनुहुन्छ अरे।
उधौलीमा।
उधौलीमा, अब उधौली
अब हाम्रो नेपाली कल्चर मिडियाले चाहिँ त्यो प्रोग्राम पनि गर्छ कि हाम्रो घरै बनिसकेको छ। तपाईँलाई एक दिन चाहिँ यो नाच लिएर म तपाईँहरूलाई बोलाउँछु, त्यो कार्यक्रममा चाहिँ तपाईँहरू आउनुपर्छ। आफ्नो वेशभूषा, संस्कृति, संस्कार सबै त्यहीँबाट हामी देखाउनेछौँ।
हाम्रो पनि अलिकति यो पनि यो चाहिँ हाम्रो होइन
कतिलाई थाहा छैन नि त।
यसलाई चाहिँ लुजिग्यो भनिन्छ।
यस्तो हुन्छ। उहाँले भनिदिनुहुन्छ।
यसलाई चाहिँ हाम्रो ल्याङ्ग्वेजमा लुजिग्यो भन्छ, अनि नेपालीमा त्यसलाई ट्रान्सलेट गर्दाखेरि चाहिँ यसलाई सियोदानी भनिन्छ। अनि पहिला पहिला चाहिँ यहाँभित्र चाहिँ सियो राख्ने गरिन्थ्यो। यसरी निकाल्न मिल्छ, दुईतिर निकालेर, अनि यो भित्र चाहिँ बाँस हुन्छ, अनि बाँसमा चाहिँ सियो राख्ने गरिन्थ्यो।
भनेपछि तपाईँले चाहिँ सियोदेखि पैसासम्म लुगाउने ठाउँ बनाउनु हुँदो रहेछ।
जस्तै हाम्रो यसको महत्त्व चाहिँ के छ भने नि, पहिला अब हाम्रो भर्ती लागेर आउँदाखेरि इस्ट इन्डिया कम्पनीबाट होइन कोइन्सहरू हुन्थ्यो नि त, मोहर हुन्थ्यो, पैसा हुँदैन थियो। अनि अब त्यहाँनिर चाहिँ अब हाम्रो आमाहरूले बोजूहरू चाहिँ होइन उनीहरूले चाहिँ यसलाई चाहिँ माला बनाएर उन्छ। अनि यो चाहिँ गहना पनि भयो, अनि यो चाहिँ अब चोरहरूबाट जोगाउनुको लागि सुरक्षा पनि भयो क्या। यो चाहिँ सिप पनि हो, अनि यो हाम्रो संस्कृति पनि हो, इतिहास पनि हो।
तर तपाईँहरू धेरै बाठो रहेछ, सबै थोक लुकाउन जान्ने के लुकाउन जान्ने, पैसाको माला बनाएर लाउने गहना जस्तो पनि भयो, पैसा पनि ल्याउनु पायो।
अनि यो फेरि थोरै भन्न चाहन्छु, यो चाहिँ फेरि होइन हाम्रो यो चाहिँ बुद्धि गाँठो भन्छ, प्लेकास भन्छ। यो चाहिँ एउटा वनस्पतिबाट को त्यो जराबाट हजुर बनेको हुन्छ। अनि यो चाहिँ फेरि किन पनि हुन्छ भने चाहिँ हाम्रो सुनुवारमा चाहिँ यसलाई प्ले क्यास भन्छ, यसलाई चाहिँ चेतगाँठो हो। अब पहिला नै मान्छेहरूमा जिपिएस हुँदैन थियो नि त, फोन हुँदैन थियो होइन। अनि मान्छेहरू अब गाई अब पहिला त ट्रेडिङ गर्न जानुपर्छ नि त कति टाढो टाढो ठाउँ, अनि मान्छेहरूले बाटो नबिर्सोस्, मान्छे नभुलोस् भनेर सम्झनाको लागि पनि हामीले यो चाहिँ दिने गर्छौँ क्या।
यहाँ त थुप्रै छ त, यो त बजाउने चिज जस्तो
यो चाहिँ क्योङ हो, यसलाई चाहिँ बिनायो भन्छ।
बिनायो हो।
यो चाहिँ क्योङ हो। अनि यो चाहिँ माया गर्ने मान्छेले माया लुगा दिन्छ। तपाईँले पनि पाउनु सक्नुहुन्छ सोल्टिनीबाट यो।
लौ न लौ न,
अनि यो चाहिँ मुर्चुङ्गा,
ए मुर्चुङ्गा बिनायो सबै यहीँ रहेछ ल।
अनि यो चाहिँ चिट्टी भोटो।
त्यो त के अरे बिनायो कङकङ भन्ने गीत छ नि एउटा, त्यो त मैले बेसरी गीत गाउँथेँ।
अनि यो पनि हेर्नु न हाम्रो, यहाँ हेर्नुहोस् न हाम्रो केटाहरूको।
यो पनि लुगाउने तरिका होला। यो पनि स्टोकोटमा पैसा पनि ल्याउन मिल्ने,
हाम्रो केटीहरूको पनि हुन्छ यो
हो
गहना पनि यो टाँक हो भन्न मिल्ने होइन।
केटीको पनि हुन्छ, केटीको पनि यो साइडमा सिलिएको हुन्छ।
ओ my God,
अहिले हामी लगाएको छौँ
अनि इभन सानो सानो कोइन छ भने तपाईँले यहाँनिर पनि सिलाउँदा हुन्छ क्या, त्यसरी।
जस्तै अब मैले चाहिँ कोइन नभएर बटम लगाएको छु।
सुनुवार सेवा समाज चाहिँ लास्टै बाटो रहेछ होइन। तपाईँहरूबाट मैले धेरै कुरा सिकेँ, म पनि अब गर्छु त्यस्तै।
हामी यति बाटो हुन सकेनौँ कि हामीले आइडीले हङकङ पुऱ्याउन सकेनौँ गुरुङहरू जस्तै।
अनि आज 32 विश्व आदिवासी दिवस 2083 मनाइराख्दाखेरि तपाईँहरूले आफ्नो किसिमको चाहिँ नि झाँकी ल्याउनु भयो, रमाइलो गर्नुभयो। अब के भन्न चाहनुहुन्छ लास्टमा, अन्तिममा यो जति पनि उपस्थित हुनुहुन्छ सबैलाई?
उहाँहरूलाई सर्वप्रथम त 32औं आदिवासी दिवस, अन्तर्राष्ट्रिय आदिवासी दिवसको धेरै धेरै शुभकामना। अनि अर्को हाम्रो योभन्दा पछिल्लो पछिल्लो पालि हुँदाखेरि चाहिँ काठमाडौँमा मात्र केन्द्रित नभएर अरू विभिन्न जिल्लामा पनि होस्, जसले गर्दाखेरि चाहिँ हाम्रो कल्चर, संस्कार, संस्कृतिहरू चाहिँ विभिन्न ठाउँमा झल्किने र देखिने मौका पाओस्। जुन चिज देखिन्छ त्यो चिज त पछि पुस्तान पुस्तान हस्तान्तरण हुँदै जान्छ। त्यसकारण यो चाहिँ काठमाडौँमा मात्र सीमित नभएर हरेक ठाउँमा सेलिब्रेसन गर्नुपर्छ भन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँको यो शुभकामना सन्देशको लागि। सम्पूर्ण सुनुवार सेवा समाजलाई पनि धेरै धेरै धन्यवाद दिँदै नेपाली कल्चर मिडियाबाट यहाँहरू सबैको सन्देश हाम्रो देश तथा विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ सबैले सुन्ने मौका मिलेको छ। तपाईँले जे जति लाउनु भएको छ गहना पातहरू सबैले बुझ्नु भएको छैन भने हामी नेपाली कल्चरबाट यहाँलाई बुझाउनेछु। धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
Thank you.
Thank you for watching this video. If you enjoyed it, please hit the like button and the bell notification icon.